सर्पदंश खास गरी बर्सातको समयमा यो असार श्रावणमा सबैभन्दा बढी देखिन्छ। टेकु अस्पतालमा पनि अहिले पनि दैनिक दर्जनको हाराहारीमा औसतमा आउने गर्छ र यो बारेमा जानकारी लिनुहुन्छ र आवश्यक पऱ्यो भने उपचार पनि गरिन्छ। अझ भन्ने हो भने यो सर्पदंशलाई हामीले अलिकति फरक दुईवटा भौगोलिक परिस्थिति अनुसार पनि फरक तरिकाले हेर्ने गरिन्छ। जस्तो उदाहरणको लागि तराईतिर हो भने बढी विषालु सर्पको बिगबिगी छ त्यहाँ भने यो काठमाडौँ लगायत पहाडी इलाकामा देखिने जुन सर्प छ, हामीले स्थानीय भाषामा हर्रो पनि भन्ने गर्छौँ, ग्रेट पिट भाइपर, त्यसको कारणले गर्दाखेरि अलिक बढी घाइते भएर टोकेपछि घाइते भन्नु त्यसलाई, अब त्यो घाइते भएर चाहिँ आउनेहरू प्रशस्त देखिन्छन्। तराईमा चाहिँ अब यदि के गरी विषालु सर्प हुन्छ र हामीले केही समयभित्रमै त्यसको उपचार गर्न सकेन भने मृत्युवरण गर्नुपर्ने अवस्था छ। र यतिसम्म पनि छ कि सर्पदंश तराईमा त अब सही ठाउँमा हामीले पुर्याउन सकेन र त्यही बिरामी एउटा अस्पताल र अर्को अस्पताल घुमाउनु पऱ्यो भने त्यसको कारण ढिलाइ हुँदाखेरि पनि मृत्यु भएको हाम्रो विगतको अनुभव छ। त्यसले गर्दाखेरि तराई र पहाडमा अलिकति फरक देखिन्छ। अवश्य पनि सर्पको प्रजातिले गर्दा र विषालु र अलिकति कम विषालुको कुरा आयो। र काठमाडौँ लगायत पहाडी इलाकामा खास गरी यो हाम्रो रगतमा समस्या आउने खालको त्यो खालको सर्पले डसेर बढी आउने गर्छ भने अब यो तराईतिर भने न्युरोटक्सिक भनौँ, अब हाम्रो सिधै यो मस्तिष्कमा असर पार्ने र मुटुमा असर पार्ने त्यो खालको समस्या भएर मृत्युवरण गर्नुपर्ने अवस्था देखिन्छ। अब काठमाडौँमा मैले अघि पनि भने अब त्यस्तो धेरै विषालु नहुने भएको हुनाले मृत्यु हुने लगभग शून्य प्राय जस्तै देखिन्छ। सम्भवतः जुन विषालु सर्प जुन तराईमा पाइन्छ भनेर हामीले भन्ने गर्थ्यौँ, ती सर्पहरू बिस्तारै आफूले आफूलाई यो वातावरणमा भनौँ अलिकति चिसो वातावरणमा पनि यो बस्न जीवन भनौँ न आफ्नो अवस्था आफूलाई बसाइ सरेर अलिकति सहज रूपमा व्यवस्थित हुने सक्ने एउटा अवस्था विकास गर्दैछ कि भन्ने पनि देखिन्छ। किनभने तापक्रम त सधैँ एकदमै हाई हुन्छ भन्ने जरुरी छैन। एउटा उसले आफूले आफूलाई विकास गर्दैछ जस्तो लाग्छ मलाई। अर्को भनेको त पक्कै पनि त्यो जुन सवारीको जुन आवत जावत छ त्यसमै कुनै कारणले पहाडतिर आएको पनि देखिन्छ। तर यसको मतलब यो पनि होइन अब यो पहाडतिर हुँदै नहुने भन्ने त होइन। मैले यसलाई यसरी बुझौँ कि अब काठमाडौँमा कहिल्यै थिएन भनेर नभनौँ या पहाडतिर हुँदै हुँदैन पनि नभनौँ, तर अहिलेसम्म हामीले खासै लगभग जसरी तराईमा एउटा एकदम विषालु सर्पले टोकेर धेरै मान्छेको ज्यान गएको र उपचार गर्नुपर्ने भन्ने कुरा जुन आइरहेको छ तथ्याङ्कगत रूपमा पनि, त्यो चाहिँ अब अलिकति पहाडी इलाकामा नदेखेको अवस्था। तर पछिल्लो समयमा त्यस्तो खालको घटनाहरू बिस्तारै देखिने क्रम चाहिँ छ। विशेषतः एन्टी स्नेक भेनम अति आवश्यक छ, किन भन्दाखेरि फेरि पनि यो जीवन रक्षक औषधिको रूपमा हामीले प्रयोग गर्ने गर्छौँ र यसको पनि अभाव हुनु हुँदैन भन्ने हो। जसरी हामीले रेबिसमा यसको अभाव हुनु हुँदैन भन्छौँ, त्यसरी यसको पनि उत्तिकै महत्त्वपूर्ण आवश्यकता चाहिँ हामीले देखेको छौँ।